काठमाडौँको मध्य तथा महत्त्वपूर्ण क्षेत्रमा नामझै चिटिक्क सिँगारिएकी रानीपोखरी। यो ऐतिहासिक रानीपोखरीका पछाडि विभिन्न कथाहरू लुकेका छन्। आज यो रानीपोखरीको ऐतिहासिक पृष्ठभूमि केलाउने प्रयास गर्दैछौँ र साथसाथै भिडियोमा तपाईहरूमाझ यसको पुरानो अवस्था, 2072 सालको महाभूकम्प पूर्वको अवस्था र त्यसपछिको पुनर्निर्माणको अवस्था देखाउनेछौँ। हामी सँगै रहनुहोला। म यो तपाईलाई ठोकुवाका साथ भन्न सक्छु, आजको यस भिडियोको अन्तिमसम्मको बसाइ निकै रोचक रहनेछ। साथसाथै तपाईहरूलाई सुरुमै अनुरोध गर्दछु कि यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ या अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सन् 1670 अर्थात् नेपाल सम्बत 790 मा बनेको हो रानीपोखरी। राजा प्रताप मल्लले यसको निर्माण पश्चात यहाँ संस्कृत, नेपाली र नेपाल भाषामा शिलालेखको स्थापना पनि गराएका थिए, जसमा यस रानीपोखरीको निर्माण र यसको राजनैतिक महत्त्वको बारेमा व्याख्या गरिएको थियो। जस अनुसार यसको साक्षीमा 5 जना ब्राह्मणहरू, 5 जना प्रधानहरू, तत्कालीन मन्त्रीहरू र 5 जना खस मगरहरू रहेको उल्लेख छ। पश्चिमाहरूको आलेख हेर्ने हो भने मल्ल शासनकालमा सन् 1721 मा तिब्बत हुँदै इन्डिया जान लागेका क्याथोलिक पादरी इपोलिटो डेसिडरीले रानीपोखरीको बारेमा आफ्नो यात्रा संस्मरणमा उल्लेख गरेको पाइन्छ। उनले भनेका छन्, सहरको मुख्य प्रवेशद्वार बाहिर एउटा ठूलो पोखरी, जसका किनारहरू पोखरीको पानीतर्फ भिरालो रहेको देखिन्छ र पोखरीको बीचमा एउटा भव्य स्तम्भ रहेको छ। त्यसैगरी तत्कालीन ब्रिटिस इन्डियाका आर्मी अफिसर विलियम क्रिकप्याट्रिक जो रानीपोखरीको बारेमा लेख्छन्, सहरको उत्तर पूर्वमा चतुर्भुज आकारको जलाशय रहेको छ। उनले पोखरीको वरिपरि मन्दिरहरू रहेको पनि उल्लेख गरेको पाइन्छ। रानीपोखरीको बारेमा हामीले धेरै अध्ययन तथा शोधकर्ताहरूको लेख पढेका थियौँ। यसको बारेमा विभिन्न अध्ययन अनुसन्धान भएको पाइयो, जसमध्ये झन नयाँ.नयाँपत्रिका.कममा कथा रानीपोखरीको शीर्षकमा मल्लके सुन्दरले लेखेको लेख हामीलाई तपाईहरूमाझ राख्न मन लाग्यो। अब त्यही लेख तपाईहरूमाझ राख्दैछौँ। कान्तिपुरका राजा प्रताप मल्लका मनपर्ने रानी थिए अनन्तप्रिया, जो बिहारकी राजकुमारी थिइन्। उनकै तर्फबाट जन्मिएका चक्रवतीन्द्र कान्छो छोरा थिए। अन्य रानीहरूका तर्फबाट समेत 8 जना छोराहरू थिए। केही बालक छँदै बिते, तर बाबुले पुलपुल्याएको एकमात्र राजकुमार थिए चक्रवतीन्द्र। आफू जीवित छँदै छोराहरूको राज्यारोहणको सनक चढ्यो राजा प्रताप मल्लमा। दक्षिण भारतबाट झिकाइएका तान्त्रिक विद्वान ज्ञानानन्द भट्टको परामर्शपछि राजकुमार पार्थिवेन्द्र, नृपेन्द्र र महिपेन्द्रलाई पालै पालो एक एक वर्ष गद्दीमा बसाए। उनीहरूको नाम अङ्कित चाँदीका मुद्रा पनि निकाले। कान्छो राजकुमार चक्रवतीन्द्र भर्खर 13 वर्षका मात्र भएका थिए। नेपाल सम्बत 789मा उनको पनि राज्याभिषेक गरियो। हात्तीमाथि चढाएर कान्तिपुर सहरभित्र तामझामका साथ राज्यारोहणको शोभायात्रा पनि गराइयो। राज्याभिषेक सम्पन्न भएको 4 दिन पनि भएको थिएन, हनुमान ढोका दरबारभित्रको हात्तीसारमा बाँधेर राखिएको त्यही हात्तीसँग राजकुमार रमाउँदै थिए। एक्कासी हात्ती मात्तियो। हात्तीको खुट्टामुनि किचिएर चक्रवतीन्द्रको हृदय विदारक अवस्थामा मृत्यु भयो। चुपचाप लास हनुमान ढोकाभित्र अवस्थित सुन्दरी चोक श्वेत भैरव मूर्ति भएको घरको ठिक पछाडि राजकीय मसानमा मृतकको दाह संस्कार गरियो। तर एकातिर सहर बजारमा हल्ला चल्यो, राज्य विशेषको अवसरमा चक्रवतीन्द्रको नाउँमा टक्सारी गरिएको चाँदीको मुद्रामा अङ्कित त्रिकोण तथा त्यसमा समावेश गरिएका विभिन्न चारवटा अस्त्रका चित्र अत्यन्त अशुभ थिए। असामयिक निधनको कारण त्यही नै थियो। अर्कोतिर हनुमानढोका मोहन चोकभित्रको रुवावासी र सन्ताप असह्य रह्यो। रानी अनन्तप्रियाको वेदना हेरि नसक्नु थियो। किङ कर्तव्य विमूढ प्रताप मल्ल एका बिहानै पशुपति पुगेर तान्त्रिक ज्ञानानन्दसँग गम्भीर परामर्शमा लागे। लामो विमर्शपछि पुत्रशोकमा विह्वल भएकी रानी अनन्तप्रियाको सान्त्वनाका लागि एक विशेष परियोजना तयार गरियो। तन्त्रशास्त्र अनुसार यन्त्रकारमा एक विशाल जलाशय निर्माण गर्ने कार्यको प्रताप मल्ल आफैले अगुवाई गरे। नेपाल सम्बत 790 अश्विन शुक्ल पूर्णिमा, उत्तर भाद्र नक्षत्र, ध्रुव योग, सोमबारका दिन शास्त्रीय विधिपूर्वक त्यस जलाशयको उद्घाटन गरियो। पुत्र बिछोडबाट दुखित रानीको सान्त्वनामा बनाइएको त्यस जलाशयको नामकरण गरियो रानीपोखरी। रानीपोखरी स्थानीय भाषामा न्यू पुखु हो, अर्थात् नयाँ पोखरी। यस पोखरी निर्माणको प्रमुख कारण पुत्रशोकमा परेकी आफ्नी कान्छी रानीप्रतिको गहिरो स्नेहभाव थियो भने अर्कोतिर प्रताप मल्लमा रहेको ईर्ष्याभाव पनि रह्यो। त्यतिखेर प्रताप मल्लको भक्तपुरका राजा जगत प्रकाश मल्लसँगको सम्बन्ध अत्यन्त तिक्ततापूर्ण थियो। द्विपक्षीय सम्बन्ध बिग्रिनुमा अरू धेरै कारण त थिए नै। त्यस अतिरिक्त कान्तिपुरको तुलनामा भक्तपुर राज्यको समृद्धि कला कौशल, सुन्दर वास्तुकला, जसले प्रताप मल्लमा अव्यक्त देखको भाव थियो, त्यसमा उनी आत्मग्लानि बोध गर्थे सायद। अन्य सांस्कृतिक सम्पदा, आकर्षक भौतिक संरचनाका साथसाथै भक्तपुर पोखरीको नगरी कहलिन्थ्यो। तहपुखु वा सिद्ध पोखरी नेपाल सम्बत 2039मा नै अस्तित्वमा आइसकेको थियो। त्यस पोखरी अत्यन्त कलात्मक र चित्ताकर्षक हुनुका साथै उपत्यकाका तिनै राज्यका प्रजाजनमा चर्चित रहे। कमल विनायकको यातुबारे पुखु, थालाछेको नाग पुखु, देखा पुखु आदि पोखरीको अस्तित्वबाट भक्तपुर राज्यको सुन्दरताको सर्वत्र प्रशंसा हुन्थ्यो। त्यसमा भाजु कछहद्वारा बनाउन लगाइएको पुखु, जसलाई रानी पुखु वा रानी पोखरी भनिन्थ्यो, त्यसको आकार तथा वास्तुविशेषका कारण बेग्लै स्थान थियो। भक्तपुरको रानी पोखरी पोखरीहरूमा विशिष्ट थियो। त्यसो त कान्तिपुरमा पनि पोखरीहरूको अभाव त थिएन। ठमेल भगवान बहालको सिंहसार्थ वाहागुठीको पूजाको अभिन्न अङ्ग कमल पोखरी, जसलाई केशर महल बनाउँदा अतिक्रमण गरियो। हाल त्यो मासेर छायादेवी कम्प्लेक्स बनाइएको छ। नक्सालको नाग पोखरी, नारायणटीभित्रको पोखरी, कमल पोखरीकै कमल पोखरी, स्वयम्भू भगवान पाउको सम्यक पोखरी आदि अनि हाल मासिसकेका जुद्ध सडक दक्षिणको खिचा पोखरी, भूगोल पार्क पछाडि नेपाल बैङ्क भवन बनेको स्थानको निग पोखरी, तलेजु पूजाका लागि जल चढाउने, न्योखा कन्या मन्दिर हाई स्कुल प्राङ्गणले मिचेको इखा पोखरी, खापुखु ठैटीको शान्ति शिक्षा मन्दिर स्कुल रहेको, क्षेत्रपाटी जेपी हाई स्कुल पूर्व क्वापुखु थिए। हाल सोल्टी होटल निर्मित इलाकाको ताहाच पुखु अनि बागदरबार परिसरभित्रको नाग पुखु, जुन मासेर सिभिल मल बनाइएको छ, केही उल्लेखनीय पोखरी। तर भक्तपुरका पोखरी जस्तै डिल मिलेको, घाटहरू आकर्षक रूपमा बनाइएका सुन्दर पोखरी कान्तिपुरमा अभाव थियो। प्रताप मल्ललाई यस कुरा खट्केको थियो। सायद यिनै मनोग्रन्थीबाट सन्तप्त प्रताप मल्लले ललितपुरसँग मिलेर भक्तपुरमाथि जाइलाग्दा भक्तपुरको सौन्दर्य प्रतीक भाजु पुखु रानी पुखुलाई लक्ष्य बनाए। पोखरीका डिल भत्काए, वरपर सजाएका सुनका छाना उखेलिए। पोखरीमाझ आस्थापूर्वक राखिएको बासुकी नागको मूर्ति उठाएर हनुमान ढोकामा ल्याइए। भनिन्छ कान्तिपुरको रानी पोखरी निर्माणका पछाडि प्रताप मल्लभित्रको यो मनोभावले पनि महत्त्वपूर्ण काम गरे। तसर्थ रानी पोखरीको निर्माण वास्तुकलाको दृष्टिकोणले मात्र आकर्षक होस् भनेर चाहेको थिएन। धार्मिक, सांस्कृतिक र आस्थागत पक्षबाट नै रानी पोखरी अन्यत्रभन्दा फरक अब्बल खालको होस् भन्ने चाहना राखिएको थियो। पोखरीलाई तन्त्रशास्त्रको मान्यता अनुसार वास्तुकलाको व्यवस्थापन गरिँदा यन्त्रकारको संरचना बनाउन लगाइयो। पूर्वलाई शीर्ष भागमा पारियो। पोखरीका सात सिमानामा ईशान उत्तर पूर्व र वायव्य उत्तर पश्चिम कोणहरूमा तन्त्र साधनाबाट जीवनदान गरिएका भैरवका दुई मन्दिर खडा गरिए अनि अग्नेय दक्षिण पूर्व कोषमा लक्ष्मी तथा नैऋत्य कोषमा दक्षिण पश्चिममा गणेशको मन्दिर निर्माण गरिए। मन्दिरभित्र मूल आराध्य देवको रूप मातृकेश्वर महादेव, बाल गोपालेश्वर पनि भनिन्छ, मूर्ति राखिएको छ। सँगै अर्को शिलामूर्ति पनि छ त्यहाँ, हरिशङ्करी देवीको। वास्तवमा यो मूर्ति विशिष्ट खालको छ।
विज्ञहरूका दावी अनुसार सरस्वती र लक्ष्मीको संयुक्त आकृतिमा कुदिएको त्यसखाले मूर्ति नेपालभित्र सम्भवतः त्यो एकमात्र होला। 90 सालको भूकम्पमा क्षति भएपछि राणा शासकहरूले गुम्बद शैलीमा मन्दिरको पुनर्निर्माण गराएका थिए। तर ऐतिहासिक दस्तावेजहरूमा पर्सियाका राजकुमार बाल्डेमरले नेपाल भ्रमणका बेला लेखिएको एक चित्रमा मन्दिरको मौलिक स्वरूप ग्रन्थकूट शैलीको भेटियो। लगभग 63 रोपनी क्षेत्रफलमा बनाइएको यस पोखरी धार्मिक दृष्टिकोणबाट पनि त्यत्तिकै पवित्र र श्रद्धाको स्थल बन्न सकोस् भनेर प्रताप मल्लद्वारा भारतका पवित्र तीर्थ प्रयाग, काशीबाट समेत जलघडा ल्याएर मिसाउन लगाएका थिए। मूलतः पोखरी जलमय बनाउन सुन्दरी जल तथा बुढानीलकण्ठदेखि नहर खनेर पानी जम्मा गरे। त्यस्तै उपत्यकाभित्रका सबैजसो नदी तथा तीर्थ अनि बराह क्षेत्र, सप्तकोशी, गण्डकीबाट पवित्र जल ल्याए। शिलापत्रमा उल्लेख गरिए अनुसार जम्मा 51वटा तीर्थस्थल र नदीबाट पानीको सम्मिश्रणबाट रानीपोखरीको जलाशय भर्ने काम भयो। राष्ट्रिय नाचघर बाहिर रहेको शिलापत्रमा स्पष्टसँग रानीपोखरीको चार किल्ला खुल्याइएको पाइन्छ। पोखरीको उत्तरतिर जमलेश्वर विहारको भौतिक संरचना बाहेक लाजिमपाटसम्म नै खुल्ला खेत थिए। पश्चिम असन बजार पस्ने ढोका, पूर्वमा बालबालिकाका शव गाड्ने स्थल, दक्षिणमा पनि टुँडिखेलको खुल्ला क्षेत्र जुन त्रिपुरेश्वरको दशरथ रङ्गशालासम्म फैलिएको थियो। त्रिचन्द्र कलेज बनिसकेपछि पहिलो पटक पोखरीको पूर्व खुला स्थानमा सरस्वती सदन निर्माणबाट अतिक्रमणको थालनी गरियो। पूर्व दक्षिण कुनातिर सर्वोच्च न्यायालय, पछि अदालतका लागि भवन खडा भयो। उत्तरतिर मोन्टेसरी स्कुलका लागि सानो संरचना बन्यो, हाल कानुन पुस्तकालय। पछि भारतीय सहयोगमा उत्तर र पूर्वतिर त्रिचन्द्र कलेजको प्रयोजनका लागि विज्ञान संकायको विशाल भवन निर्माण भयो। राजा महेन्द्रले हुकुमी परम्पराअनुसार दक्षिणतिरको झन्डै सम्पूर्ण भूभाग आफन्तहरूलाई व्यापारिक प्रयोजनका लागि प्रयोग गर्न दिए। त्यही होटल सोल्टीको व्यवस्थापनमा पार्क रेस्टुराँ खोलिए। भुइँतले पसलहरूका लाम थिए। एकातिर बाँसबारी छाला जुत्ता कारखानाको सोरुम खोलियो। अर्कोतिर भारतीय बङ्गाली व्यापारीहरूले भ्याली स्विट्सको नाउँमा पसलहरू थापे। सँगै ठूलो हिस्सामा साझा पसलले पेट्रोल पम्प सञ्चालन गर्यो। कुनै बेला त्यतातिर हाल शान्ति बाटिका यात्रुहरूको आश्रयस्थलका रूपमा रहेको चाक्लोपाटी भने भत्काइयो। सार्क सम्मेलनको तयारीका क्रममा सडक विस्तारको सिलसिलामा पोखरीको दक्षिणतिर ती संरचना हटाइयो। केवल सर्वोच्च न्यायालयबाट मजिस्ट्रेट अफिस अनि अञ्चलाधीशको कार्यालय हुँदै सोही स्थानमा पछि बनाइएको नेपाल प्रहरीको उपत्यका ब्युरोको भवन भने यद्यपि कायम छ। केही वर्ष पहिलेसम्म पश्चिमतिरबाट 14 हाते गणेश मन्दिर हुँदै पोखरीको बाह्रमुनिबाट पूर्वतिर मस्जिदको अगाडि पुग्ने बाटो थियो। तर अहिले प्रहरीबाट गरिएको अतिक्रमणका क्रममा छेकियो। कानुनी, गैरकानुनी तथा सत्ता शक्तिको बलमा गरिएका यस खाले अतिक्रमणबाट रानीपोखरीको सौन्दर्य क्षतविक्षत भएको छ। यस्ता सम्पूर्ण भौतिक संरचना हटाइनु आवश्यक छ। रानीपोखरी निर्माण पश्चात त्यहाँ पुगेर नित्य पूजापाठ गर्ने व्यक्तिहरूमध्ये एक स्वयं राजा प्रताप मल्ल नै थिए। सखारै उनी रानीपोखरी पुग्थे। शौच तथा स्नानपछि पूजा गरेर हनुमान ढोका फर्कने उनको दैनिकी थियो। तर दिन बित्दै गएपछि राजा अस्वस्थ बन्दै गए। हिष्टपुष्ट व्यक्ति कालो निलो देखिन थाले। जिउ सुक्दै गयो। वैद्य, ज्योतिषी, तान्त्रिक आदि देखाउने काम भयो। औषधि मुलो पनि गरियो, तर बिसेक भएन। कारण के हो कसैले भ्यू पाउन सकेन। दरबारियाहरूबीच गोप्य सरसल्लाह अनुसार एक बिहानै गोप्य रूपमा राजाको पछि लागेर चेवा गरे। प्रताप मल्ल त त्यहाँ एक अत्यन्त सुन्दरी महिलाको प्रेमपासोमा फँसेका रहेछन्। रानीपोखरी जाने न्युमा सुन्दरीसँग रसरङमा समय बिताउने कुरा चाल पाए। तर कुरा त्यति मात्र होइन, राजाको तर्फबाट ती महिला गर्भवती समेत भइसकेकी थिइन्। ती महिला को हुन्, कहाँबाट आएकी हुन्, बुझबुझार्थ गरियो। यथार्थ कुरा थाहा पाएपछि दरबारका भाइ भदारहरू सबैजना सन्त्रस्त भए। राजाको संसर्गमा रहेकी महिला त वास्तवमा मनुष्य नभई किचकन्या पो थिइन्। तान्त्रिकहरूले नै सल्लाह दिए, ती किचकन्यालाई वशमा ल्याउन कोही म्लेच्छ वा बेधर्मी व्यक्तिको सहायता चाहिन्छ।
खोजी गरिँदा कान्तिपुर सहरमा व्यापार गर्दै गर्ने मुसलमानहरूका एक मौल्याहा भेटाए। उनले नै मायावी शक्ति प्रयोग गरेर ती किस्कन्यालाई वशमा लिन सफल भए। जनजिब्रोमा प्रचलित कथन अनुसार त्यस मौल्याहाले किस्कन्याको गर्भमा रहेको भ्रूण निकाले। रानीपोखरीको दक्षिणमा अवस्थित ढुङ्गाको ठूलो हात्ती, जसमाथि राजा प्रताप मल्ल, तिनका राजकुमार महिपेन्द्र मल्ल र चक्रवतीन्द्र मल्ल तीनजना सवार छन्। तिनै हात्तीको सुन डल्लो पारेर त्यसभित्र किस्कन्याको भ्रूणलाई थिच्न लगाएर सधैँका लागि शमन गर्ने काम भयो। त्यसपछि प्रताप मल्लको स्वास्थ्यमा सुधार हुँदै आयो। भनिन्छ रानीपोखरी जहाँ बनाइयो त्यो पहिले कश्मीरी मुसलमानहरूले कब्जा गरेर बसेको ठाउँ थियो। राजाको आदेशमा त्यहाँका मुसलमानहरू हटाइए, तर मुसलमान मौलाहाकै उपचारबाट आफू निको भएपछि खुसी भएका प्रताप मल्लले कान्तिपुरका मुसलमानहरूका लागि नियमित नमाज पाठ गर्न रानीपोखरी पूर्व स्थित बालबालिकाको शव गाड्ने मसानको जग्गा उपलब्ध गराएका थिए। त्यस स्थानमा अहिले पनि दुईवटा मस्जिद सञ्चालनमा छन्। तपाईहरूलाई आजको हाम्रो भिडियो सामग्री कस्तो लाग्यो? यहाँहरूको सल्लाह, सुझाव तथा प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हामीलाई सब्स्क्राइब गरेर साथ दिन अनुरोध गर्दछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। वर्तमान वैश्विक महामारीको अवस्थामा सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला।